यत्रो भारी लाउनु भयो, बाटो अप्ठ्यारो छ, धेर छैन भन्दै हुनुहुन्छ। हुन्छ, हाम्रो घर कता हो? यता यहाँबाट एउटा घर देखाएको छैन। गरेर माड्नुपर्छ क्या हातमा, मजाले माडेपछि यसको धुलो त्यसरी उड्छ। अनि सेतो। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। त्यसमा हुँदा म त थुरुरु घाम्दै हिँडेको छु। यस्तो जाडो छ साथीहरू, मौसम हेर्नु न हाम्रोतिर यस्तो बिग्रेको छ, कस्तो थरर काम्ने जाडो छ क्या, मुटुमै पुग्ने। अनि सो आज चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने आज चाहिँ घाँस काट्न हिँडेको, यी हँसिया बोकेर। मम्मी अगाडि हुनुहुन्छ, मम्मी तारा आन्टी, म चाहिँ पछि पछि जाँदैछु। सुरुवाल तातो लाएको थिएँ क्या, अनि उ त्यो अर्थुङ्गेहरू बिच छ नि त कुरो कति धेरै, अनि तातो सुरुवालमा त देखिँदै देखिँदैन क्या, कहाँ पस्छ कहाँ पस्छ, त्यही भएर यो सुरुवाल फेरेर हिँडेको। यस्तो जाडो हो कुरै नगर्नु। अनि गरम गरम भात खाएर अलिकति खाजा भनौँ न, खाजा भात अगाउँदा अगाउँदै हुन्छ, त्यही पनि खाजाको रूपमा खाएर हिँडेको। सो हँसिया बोकेर। अनि नानीलाई चाहिँ आज बाबुको स्कुल पनि छुट्टी, अनि दिपिसा आज घर बसेका छिन्। दिपिसा र बाबुलाई छोडेर हिँडेका छौँ। नानी चाहिँ दुइटै नानी बसिरहेछन्। अनि बाबु भएपछि झन् टेन्सनै हुँदैन क्या, बाबुले त एक्लै पनि हेर्नुहुन्छ, अनि झन् दिपिसा पनि छिन्। अनि अब डेकहरू बजाइदिनुहुन्छ, खेलाउनुहुन्छ मजाले नानीहरू। अनि बाबु हुनुहुँदा चाहिँ ढुक्कै हुन्छ, दिपिसालाई मात्रै त हैरान दिन्छ नि त। सो जाँदैछौँ हामी। थोरै जाडो छैन, तातो सुरुवाल खोलेर हिँडेको त। फेरि भात खाने बित्तिकै हिँड्दा पनि त्यस्तै हुन्छ कि, झन् तातो भात खायो झन् धेरै जाडो हुन्छ। अनि चाहिँ तपाईँहरूले हिजो हाम्रो भिडियो हेरिहाल्नु भयो, सुई हान्दा चाहिँ धेरै भिडियो गर्नै पाएन क्या। अब एक त नानी समात्नु पर्ने, फेरि भिडियो पनि बनाउन गाह्रो भयो, त्यही भएर थोरै थोरै बनाएँ, बनाउन चाहिँ बनाएँ। कस्तो छ नि, रति पनि देखिँदैन, यस्तो जाडो छ।
कस्तो राम्रो लसुन रहेछ, पातलो रहेछ नि।
यहाँ पनि धनियाँ राम्रो रहेछ है।
फेरि जाडो भने कति जाडो छ हौ।
हो, थोरै जाडो छैन बाफ्रे,
गाला गाला त
झन् तातो सुरुवाल खोलेर यो सुरुवाललाई मम्मी जस्तै गर्नुपर्ने रहेछ।
मैले त्यही भएर मैले लाएर हिँडेको यो उयो
ए आन्टीको त भित्र पनि रहेछ, मैले त झन् अर्थमा बिच छ भनेर
थोरै हाल्छ अनि दुइटा लाएर गयो।
त्यसै गर्नुपर्ने रहेछ बरु। उहाँ चाहिँ जङ्गल पुग्ने भयो, के अरे घाँस काट्ने बेला खोलेर काट्नुपर्ने रहेछ। ऊ नानीहरूलाई ऊ के अरे चोखो पानी किनेर पठाइदिनु पऱ्यो भनेको आन्टी त हिँडिसक्नु भएन।
अघिदेखि त ऊ त्यहाँनिर गयो भने फेरि बोला।
अनि दोकानमा को छ? कोही न कोही आन्टी त हिँडिसक्नु भएछ। अनि फेरि हामी चारजना मात्रै हो। सो हामी जाँदैछौँ। अनि हामी चाहिँ अस्ति पनि गएको थियौँ नि दिपिसासँग, अस्ति चाहिँ मम्मी जानुभएको थिएन आन्टीहरूसँग, दिपिसा म अनि पर नानी गएको थियौँ, त्यति जाने हो आज पनि। सो कस्तो यी र ती पनि अलि पर त देखिँदा पनि देखिँदैन हो, त्यस्तो भएको छ। आज 25 गते भइसक्यो, झन् जाडो झन् जाडो झन् जाडो हुँदै गएको छ। जाँदैछौँ, देख्न सक्नुहुन्छ हाम्रो घर कता हो?
बोकेर लानुभएको थियो बिचरा।
यता यहाँबाट एउटा घर देखाएको छैन।
यहाँ लु
हाम्रो नानीलाई फेरि लाज लाएर भुतुक्कै।
लाज, यहाँ हेर्नु न, यो लत्ती काट्ने हुँदा यहाँको ज्याकेटको हालत यहाँ कस्तो भएको।
अनि त्यस्तै त हुन्छ त, यस्तो यस्तो मौसम छ त्यही माथि
उहाँ ज्वाइँको सर्ट लाएर हिँड्न थालेको त सेतो सर्ट पनि सबै अगाडि यस्तै भयो मा। यो
दाग लागेको होला।
सेतो सर्ट उयो सब दाग लागेर क्या लत्तीको।
अनि सेतोमा दाग लागेपछि त कहाँ जान्छ झन् लत्तीको, अझै के के को त खुन जस्तै लाग्दो रहेछ है।
ऊ हेर्नु अनि यही लगाएर हिँडेको यहाँ कस्तो भएको हालत हेर्नु।
यस्तै हुन्छ क्या काम गर्ने मान्छेको। यो तारा आन्टीहरूको कुकुर चाहिँ चोर साथी जहिले हिँड्छ।
यो फेरि आएछ।
हाम्रो कालो कुकुर त्यस्तै थियो है मम्मी।
तर यो कुकुर हिँड्यो भने डर लाग्छ मलाई जङ्गलतिर जानु।
किन?
किन डर लाग्छ? झन् कुकुरले देख्छ अरे।
साथी हुन्छ।
लाग्दैन भन्छ त, म यो क्या बाँदरहरू देख्यो भने
अनि त
कोही देख्यो भने आउँछ नि हामीतिर भुक्दै यो।
भुकेर जान्छ नि त।
अनि त्यो भुक्दै जान्छ र त झन् डर ऊ हुँदैन त।
अनि कुकुर भुक्यो भने डर लाग्छ मलाई।
ल
मलाई त झन् साथी पो हुन्छ।
अघि कोही आएन कोही आएन, मेरो कुकुर आइपुगेको थियो, मेरो कुकुरलाई बोलाएको छैन।
मेरो कुकुर भएदेखि म अघि नै
ठुटाहरू नि त कति धेरै रहेछ दाउराहरू। छ्याकुत्रुक्कै भइयो। म त भात खाने बित्तिकै हिँडेको, भुँडी पो हल्लियो। कस्तो छ नि, सबै सुकेको त हो नि यो। सो हामी जाँदैछौँ, बाटो हेर्नु न, बाटो कति अप्ठ्यारो छन् बाटाहरू।
तिर्न सक्नेलाई त छ नि।
सो त्यहाँदेखि जान्छ साथीहरू, हामी चाहिँ यहाँ कहाँ आयौँ?
उता देखाव जा फेरि के कता उता अप्ठ्यारो छ त्यो त बाटो सक्छ।
कता
होइन उकालो जाऊँ, उतै काटौँ अनि पछि लास्टमा यता गएर झरेर औलीहरू काट्नुपर्छ माथितिर।
कता उकालो?
तपाईँ त काट्नु न, यो
यो माथितिर थिएन अस्ति छोडेको के घाँस
अलिअलि हुन्छ नि,
कता जानु भने
खस्रो र करम हुन्छ नि माथि त। यति यस्तो खाँदैन, हालिदिन्छु।
घाँस। सो अब चाहिँ हामी घाँस काट्न सुरु गर्छौँ। सो अब घाँस काटिसकेर भ्लग बनाउँछु हस्।
यो कस्तो सुरुवाल
मम्मी चाहिँ खोलेर राख्नु भयो क्या।
बादा
आयो कसको सुरुवाल हो? तपाईँ दाउरा काट्न आउनुभयो?
खोइ त घाँस लैजाउँ भन्दा घाँसै छैन।
यहाँ छ हौ दावा के छ।
म त दाउरै लाग्ने।
ए घाँस काटिसक्यौँ, घाँस काटेको चाहिँ देखाउने पाइएन। अब कसले मोबाइल समातिदिने होइन, सबै आफ्नो घाँस काट्न बिजी हुनुहुन्छ। घाँस मम्मीले काट्नु भएको घाँस देखाउँछु तपाईँहरूलाई। आयो यहाँ हेर्नु, हाम्रो मम्मीले बनाउनु भएको हिमाल चुली। तपाईँ डोरी ल्याउनु भएको थियो एउटा त अनि। अँ उति छ, ऊ उता ज्याकेटनिर ऊ। घाँसको भारी यहाँ कति मुठा चाहिँ होला? होला 10, 12, 13 मुठा त। यत्रो थुप्रो छ नि। यो चाहिँ मेरो हो। यो बाख्राको घाँस त अलिअलि थुप्रो पनि देखिन्छ होइन, तर धेर हुँदैन।
कुन कुन भारी भारी ल्याउँछ अगाडि भने
एउटा मुठा चाहिँ थियो भारी। यो राख मम्मी, मैले त 4 मुठा अनि एक मुठा अलिकति सानो 5 मुठा काटेँ। मम्मीले यत्रो हिमाल चुली बनाएर काट्नु भएछ। मम्मी नभए एक दुई मुठा त्यहाँ पनि हालिदिनु।
अहिले यसैले
आन्टीको पुग्यो?
चार मुठा पो भयो।
ए साह्रो नभए काट्ने भए काट्नु न त, अब भाइ लाउँदा लाउँदै।
पुगेन तारोले भारी।
औले काट्छ खाँदैन हौ औले।
पत्ता मात्रै काट्छ क्या औडे हो क्या।
अँ काटेर खान्छ
औले
औले।
बरु उयो हाड फेरि राम्रो राम्रो छैन हाड।
होइन हाडे पनि एक
ऊ त्यो त खस्रो काट्नु बरु, ऊ त्यो त खस्रो।
खस्री नै काट्छु दानावाला थोरै क्या धेरै त्यो
अँ ऊ त्यस्तो अन्त यता राम्रो छ हेर्नु त, यता भन्दा यता त सबै ऊ भएको छ क्या खस्रे पनि। सो नानी पनि भारी लाउँदै हुनुहुन्छ। हजुर ए नाम्लो त कम्मरमा
दानावाला खान्छ क्या फेरि।
फेरि बोक्न अप्ठ्यारो गरुङ्गो हुँदो रहेछ नि त
उता त बेग्लै ठाउँ छ नि औले त्यो घाँस त्यहाँ पारी झन् बाटो
तारा आन्टी कहिले पुगेर आउनुहुन्छ उहाँ त?
यस्तै छ त,
डोरी बिछाएर काटे पनि हुन्छ।
हजुर
म त यतै काट्छु
राम्रो
हेर्नु त घाँस काटेर हात काँडाले त घोचेन।
के हो काँडो
हलुकै छ हौ मम्मी, गरुङ्गो छैन, अलिकति हालिदिनु न नभए बिचमा जिउ पस्ने भयो क्या। घाँसको भारी बोकेर अब घरतिर लागिन्छ घाँस काटेर। मम्मीले त मुठा पनि यत्रो यत्रो बनाउनु भएछ। त्यो पनि यो उता यो हटबडे त हलुकै हुन्छ, सालीमा गरुङ्गो हुन्छ क्या। हँस यहीँ छ त अब।
कहाँ
ए यहाँ रहे उहाँ हजुरआमाले झन् बुढी मान्छे त्यत्रो भारी लाउनु भयो, बाटो अप्ठ्यारो छ धेर छैन भन्दै हुनुहुन्छ।
आउनु नै छैन, उचाल्नु सक्छ।
त्यसरी त सकिहाल्छ नि हिँड्दा हिँड्दा। हाम्रो नानी उहाँ कस्तै हुनुहुन्छ भारी हो। आज हलुको भए जुरुक जुरुक उचाल्नु भयो।
हाँस्दै बेलामा हाँस्न पाउने मान्छे।
मेरा भारी हे आन्टी सघाइदिनु पर्छ।
दुई तिनवटा भाइ नै छ।
ए ऊ हाम्रो मम्मीले भारी लगाइदिइहाल्नुहुन्छ नि सानो सानो पारेर। नभए ऊ नानीलाई पनि आउँछ राम्रो भारी लाउनुहुन्छ भारी। यो चाहिँ हाम्रो मम्मीको घाँस, मम्मीले काट्नु भएको घाँस। सो हामी चाहिँ यहाँ माथि जङ्गल हेर्नु, ऊ यहाँ मम्मी हेर्नु त कसरी ऊ सोर हिँडेको छ, ऊ देखिँदैन नि भिडियोमा त। ऊ बादल उड्न ऊ के अरे हुस्सु उड्न थाल्यो, अब ऊ आउँछ होला, घाम लाग्छ होला कि, हुसु सुसु भएर उडेछ। मम्मी भारी लाउँदै हुनुहुन्छ, मम्मीले चाहिँ 10 मुठा काट्नु भएछ, ठुलो ठुलो मुठा। त यो हडबडे त हलुकै छ, तर मम्मीले सालीमा पनि काट्नु भयो, सालीमा चाहिँ गरुङ्गो हुन्छ क्या, त्यो चाहिँ अलिक गरुङ्गो।
छैन त्यहाँ मरेर कुरा
पर्नै हालेको थिएँ आज मैले भात।
आज त हामी त यहाँ पो आएको त, अस्ति नै आउनुभन्दा अगाडि।
अनि फेरि बाटो पनि कस्तो अप्ठ्यारो छ है।
अहिले त सपना देखेँ यहाँ पो आएछु।
यतिखेर सपनाबाट बिउजिनु भयो लएर आउनु।
खोल्सा काल्सा सबै टारेर भारी पुऱ्याइसक्यो हिँड्ने बेलामा यहाँ पो आएछु।
होइन, मैले त पर छ कहाँ भनिरह, यो यहाँ यता हिँडेपछि यहाँ कता आइपुगेको रहेछ।
अब
त अस्ति नै दिदी हामीले काटेर दिदी।
कस्तो सातो गएन फेरि।
मम्मीको पनि भारी रेडी भयो। अब चाहिँ ज्याकेट लाउनु पऱ्यो, जाडो जाडो भयो। यो भारीमा त ऊ हुँदैन, ऊ पस्दैन नि होइन अर्थुङै। यस्तै खालको चिप्लो खालको ज्याकेट लगाउनु पर्ने क्या,
आज यहाँ यस्तो भएको हो।
त्यस्तै हो क्या उसमा। तर मेरो यो औँला चाहिँ के बिजो कस्तो दुखिरह। सो साथीहरू यस्तै छ। यो चाहिँ यो भनेको यो सबैभन्दा रमाइलो जिन्दगी हो, थाहा छ तपाईँहरूलाई? कमेन्ट गर्नुहुन्छ नि तपाईँहरूले। पहिला पहिला हामी पनि यस्तै काम गर्थ्यौँ, अहिले पल्टन आएको भन्नुहुन्छ कोही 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 कहाँ कहाँको भन्नुहुन्छ। मैले उता राखेको छु मम्मी, उतापट्टि हेर्नु त, मलाई दिनुभएको थिएन, मैले उता लगाएर राखेको थिएँ। यस्तो खालको कुरो पाउँदो रहेछ क्या यतातिर चाहिँ, कुरो टिप्दै बस्दै। अब बोकेर टुई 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 घर लागिन्छ।
यस्तो घाँस उचाल्नु हुँदो रहेछ क्या है, के घाँस कि तपाईँ
सकिँदैन उठी
उचाल्नु नसक्नु त्यो त।
मम्मी नाम लामो धकालिदिनु पर्छ। ल
कहाँ लिएर हिँड्ने त?
उठ्नु हुने अरे।
माथि लानु।
तर हलुङ्गै छ। बाख्रालाई घाँस हुन त भारी हुन्छ क्या गइसक्यो।
यति त हलुङ्गै भइहाल्छ नि, त्यति पनि त्यो थुपार्दा मात्रै हो क्या।
त्यो गाईलाई मात्रै ठिकै छ।
12-13 मुठा घाँस ल्याउँथ्यो भने त्यसलाई जङ्गलबाट अहिले 4 गम्ठा घाँस
के बाख्रालाई
गाईलाई
गाईलाई 12-13 मुठा कहाँ उहाँ उहाँ हुँदा
जङ्गलमा क्या, उहाँ मात्रै हो यहाँ।
टाढा जानु पर्थ्यो होला।
यहाँ त्यही पनि हामी जाँदैन थियो क्या, साथीहरू गएदेखि घाँस काट्नु जानु मन लाग्ने, दाउरा चाहिँ जानु पर्थ्यो। घाँस त बारी बारी पनि पाउँथ्यो, त्यही पनि बुवाहरू कराउनु हुन्थ्यो। अरू गएदेखि जानु मन लाग्ने क्या घाँस काट्नु, स्याम हालेर।
रहरले अहिले करले भन्नु न,
अहिले करले नचल्ने
त्यतिखेर रहर लाग्थ्यो, अहिले करले ल्याउनु पर्छ।
धाराको पानी छ
तताएर नि के को धाराको पानी त्यस्तो आउँछ
तताएर हराएर बाख्रामा
नआएको क्या, त्यस्तो पनि होइन, नपोल्ने चटचटी पोल्ने होइन क्या।
पोलेर
अनि तातो पानी त्यत्तिकै धाराको पानी थाहा भयो भने त जाडोमा हराएर बाफ आउँछ।
पछि उयो कम उयो हुन्छ, कपाल कम झर्छ।
होइन कपाल होइन जिउ भने क्या।
काठमाडौँमा बस्दा दिदी मैले त्यो तातो पानी तताउँदै नुहाएकोले अहिले मेरो कपाल कम झर्छ, यत्रो भइसक्यो।
सो साथीहरू हामी चाहिँ यहाँ आएर टेकाएर बसेका छौँ, भारी सबैजना बसिरहनु भएको, कुरो टिप्ने बस्ने।
पाउमा फाटेर टाढा परेर
मेरो त मोजा चाहिँ खोल्नुपर्छ क्या हो अब। बल्ल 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 यहाँ 12 बज्न आँटिसक्यो।
ल्याएको यो जुत्ता पाखामा चढिँदैन होला खै
अरे यो प्लास्टिकको होइन क्या, लबरको जुत्ता हो। प्लास्टिकको त डर्रो हुन्छ नि, त्यो त चिप्लिन्छ जता पनि।
सो हामी चाहिँ घर भर्खर आइसकेको, यहाँ हेर्न सक्नुहुन्छ मेरो यो झोलमा बसेर अब जान्छु ल। अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ जङ्गलबाट आएर मम्मी चाहिँ एकछिन नबसिकन फेरि यो गर्नुभयो। म चाहिँ भिडियो सेभ गरेर आएँ भित्र गएर, किनकि भिडियो सेभ गर्नु त वाइफाई चाहिन्छ नि त। अनि एडिट गरिसकेको थिएँ, सेभ गरेर आएँ, अब हाल्न मात्रै बाँकी छ। अनि यो चाहिँ हिजो तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो, हामीले सुकाएको थियौँ नि त। अनि सुकाएर यस्तो बनाएको थियौँ। सुकेपछि अनि यसलाई यसरी मार्नुपर्छ, मम्मीले अलिअलि धुलो उडाउनुहुन्छ त्यसरी छिन्केर। अनि रेडी हुन्छ चाहिँ रेडी भएको हो यी रेडी भइसक्यो। यसो गरेर मार्नुपर्छ क्या हातमा, मजाले मारेपछि यसको धुलो त्यसरी उड्छ अनि सेतो हुन्छ। अनि तिलको डल्ला खानलाई रेडी हुन्छ। यसलाई पनि अझै अब कति मिहिनेत गर्नु, अब त ठुल्ठुलो मिहिनेत त सक्यो, अब त खानको लागि चाहिँ मिहिनेत गर्नुपर्छ अब भोलि पर्सि। सो यस्तै छ, तपाईँहरूले बनाउनु भयो भएन, किनेर ल्याउनुहुन्छ कि आफै बनाउनुहुन्छ, कमेन्ट गर्नुहोला।